नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
मोया, चिया खाएर पानी लिन जाऊ का? तिमीले पानी लिएर आइन्जेलसम्म यहाँ भात पाक्छ। अब भात पाकिसकेपछि तिमी यहाँ आऊ, भात सात खाएर कता मेलापाता जानुपर्ने हो, म जाम्ला का?
तिम्रो यो नचाहिँदो खोक्रो माया नदेखाऊ मलाई। यो घरमा फेरि किन फर्केर आएछु भनेर यहाँ अहिले मलाई टेन्सन भइरहेको छ। छ्याउला उनी।
ओ माया।
चुप। के को माया? कहाँको माया? कसको माया? होइन म तिम्रो मोया सोया। झ्याउला उनी। जाडो लागेको पनि एक महिना भइसक्यो, थाहा छैन? त्यो मच्छरको झुल जस्तो सिरक माथि उडे तल हुँदैन, तल उडे माथि हुँदैन। जब एउटा सिरक त किन्न सक्नु छैन, दुनियाँको अगाडि चेप्रा पारेर मोया अरे। मैले अवसर मात्रै पाउन तिम्रो ओछ्यान खाली गराएर हिँडिनछु भने त म पनि मोया होइन। यो जाडोले त मलाई 6 महिनासम्म पनि छोड्दैन होला। झ्याउला आउनी। तिम्रो घर फर्केर आउनु गल्ती भन्दा केही देखिनँ मैले। त्यो मेरो सौताले तिमीलाई फेरि किन छोडेर गएछ भनेर बल्ल थाहा भयो। भिखारी थाम्ने।
एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। गोक्ते काजी हुँ म, गोक्ते काजी। यो गोक्ते काजीले बुढीले धोका दिए बाबा।
देखियो मुला साग काजी, देखियो। एउटा छोरा अमेरिका, एउटा छोरा अस्ट्रेलिया, एउटा छोरा युके भए पनि देखियो। ढाकभन्दा ढक्को ठुलो भने जस्तो मुख कुरा नगर मुला साग। जुन छोरा जहाँ भए पनि ऊ शरीरमा 10 वर्षदेखि त्यही एउटा लुगा लगाइरहेछौ, हामीले जस्तो फेर्नुपर्छ यी हप्तै पछि मुला साग। कपडा नधोएको पनि 3 वर्ष भयो होला मुला साग काजी। जाऊ कपडा धोएर आऊ, काजी जस्तो मान्छे भएर हेर हेर गनाएको। काजी जस्तो मान्छेको त तबेलामा घोडा होस्, गाडी होस्, दुई चारजना काम गर्ने नोकर होस्।
चुप लाग मुला साग, सबै कुरा ठिक थियो क्या मुला साग, तर एउटा कुरा चाहिँ ठिक भएन यहाँ, बासमतीले धोका दिए मलाई। अब म अमेरिका जान्छु, कान्छो छोरोले बोलाइरहेछ, उतै जान्छु।
मैले अवसर मात्रै पाउन तिम्रो ओछ्यान खाली गराएर हिँडेनछु भने त म पनि मोया होइन।
उता हेर न काजी, कस्तो छ काजी?
ए मुला साग, राम्री त राम्री छ नि मोरी, तर के गर्नु अर्काकी बुढी परी। राम्री होस् कि कालो हाँडी जति होस्, मलाई के मतलब, छोडिदेऊ।
हेर काजी, विचार गर, मन छ भने मलाई जिम्मा देऊ, लाने होइन त अमेरिका?
लाने हो नि मुला साग, लान त, तर मान्ने त।
विरक्तकी छ क्या काजी यो, मलाई गतिलो ज्याला दिने हो भने म काम तमाम पारिदिन्छु। ल
ए मुला साग, आजसम्म यो गोक्ते काजीमाथि कुनै खोट भेटाएका छौ? चित्त बुझो, कुरा चलाऊ।
ल काजी, जुङ्गामा ताउ लगाएर बस, काम तमाम हुन्छ।
नक्कलीलाई भगाइ लग्यो झिल्केले, झिल्केलाई थाल पर्यो, कुनी हामी सोझालाई मकैमा गाल पर्यो।
ओ अन्तकाली,
जिउ गरे है दारी बाबु, जिउ गरे।
तेरो जिउ तैँसित राख। घाम झुल्केर अस्ताउने बेला भइसक्यो, तँ चाहिँ अहिलेसम्म दैलो पोतिरहेछ छैन? यति कामले दिन बिताउनु भइ छैन तँलाई काम चोर।
सम्धिज्यू, ढोक गरेँ।
ढोक गरेँ, ढोक गरेँ।
गरौलेको काम चाहिँ पोछो लाउने रहेछ। तपाईँहरूको आफ्नो काम होला नि। आजभोलि तपाईँले केही काम गरेर देख्दिनँ। तपाईँको काम चाहिँ के नि?
जुटाउने पनि फुटाउने पनि हाम्रो काम भनेको कानुन अनुसार हुन्छ। तपाईँहरूको काम चाहिँ के पर्यो?
दुइटै हो मुला साग, फुटाउने पनि जुटाउने पनि। के कसो काजी साहब?
ल ठिक छ, कागजपत्र चाहिँ सक्कली र बलियो चाहिन्छ। मसँग एउटा फर्म्याट छ, यो अनुसारको कागजपत्र लिएर आउनुहोस्।
मोया, ए मोया, एक गिलास पानी ल्याउन, साह्रै खरो भएका खानु पर्यो। कहाँ गयो नि मोया?
लु अब जिन्दगीको अन्तिम पल्ट यो मुसाको हातको पानी खाऊ। थाङ्ने
थाङ्ने?
चुप लाग थाङ्ने। तेरो घरको मैले एक टुक्रा टालो पनि लाएको छैन अनि एक गाँस खाएको पनि छैन। लाएको खाएको छु त मेरै माइतीले दिएको। हेर थाङ्ने, अब तेरो मेरो लेनदेन पनि छैन अनि सम्बन्ध पनि छैन। अब म मेरो बाटो लागे। ढिडेका सन्तान, अब ढिँडो खाने अनि ढाडे बिरालाई काखमा चेप्ने बस्ने, यस्तालाई श्रीमती किन चाहियो? छेउला हराउने।
बसे हुन्छ क्या बा, बसे हुन्छ। 50वटी बुढी ल्याएर बसे पनि हुन्छ। अथवा तपाईँलाई बुढी नै बुढीको माला लाउँछु भने पनि सुहाउँछ के? सुहाएकै छ, पुगेकै छ। पिन्न खाने उमेरका बुढाहरूको हातमा देश हुँदा हुँदा बिहे पनि पिन्नेहरूले नै गर्ने भए भनेपछि अब युवाहरू चाहिँ कता जाने हो कुन्नी?
ए त्यसरी नभन्नु के दिदी हजुरले।
कसरी भन्ने त जान्दिनँ हो।
यहाँ सुन्नु न, मन मिलेपछि माया बसेपछि बुढो तरुनी भन्ने नै हुँदैन क्या दिदी तपाईँ पनि। यता सुन्नु दिदी, उता अस्ट्रेलियातिर एजको कुनै लिमिटै हुँदैन, त्यही भएर हामीले पनि लभ गर्न चाहिँ जान्नुपर्छ क्या। अरूको रिस गर्न छोडिदिनु दिदी तपाईँ पनि। कसै कसैले बाको बिहे देख्न पाइन्छ भन्थे, म त साह्रै भाग्यमान रहेछु, मैले त ग्रान्डपाको बिहे देख्न पाउने भएँ।
नरौ नातिनी, नरौ तिमी। तिमीलाई लागेको चोट मलाई परेको हो, मलाई। माग मात्रै लाग्न देऊ न नातिनी। यो मुसीलाई म घरबाट कसरी खेद्दो रहेछु मलाई थाहा छ।
त्यस्ता माग त कति गए कति गए, गन्दै जाने हो भनेदेखि 15वटा माग गइसके, त्यो मलाई मात्रै थाहा छ।
तँलाई के थाहा है मुला साग, तँ बच्चै छेस्। त्यो बासु भन्ने नेपालकै एक नम्बरको वकिल हो। अहिले त्यसले अमेरिकामा वकालत गरिरहेछ, फरकै पर्दैन। मेरो विश्वास गर न, चिन्तै नगर। ल।
अब त्यो मुला साग काजीसँग बिहे गरेर अमेरिका जाने अनि खैरिनी भएर बस्ने मुला साग।
राम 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 राम, ये उल्का र अचम्म, यस्तो घटिया काममा सरिक भएर अर्काको घर बिगार्नु पो लागि परेका रहेछन् त यी मुला साग सम्धि। हुन त बाँदरलाई आफ्नो घर कुन, अर्का घर कुन।
मुला साग दाई, अहिले म कस्तो देखिएकी छु?
प्योर खैरिनी जस्तै मुला साग। हेर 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 थपक्क बले कि। अब अङ्ग्रेजी सिक्नु पनि पर्छ, फेरि अङ्ग्रेजी जान्दैन भने त अमेरिकाले भिसा दिँदैन। अङ्ग्रेजी प्र्याक्टिस गर्नुपर्छ है।
विनाशकाली विपरीत बुद्धि। ठुक्क।
मुला साग दाई, I am Kharbari Kharbari going to America. Yes.
खाइ यसले अमेरिका खाइ, हेर हेर फरर कसरी अङ्ग्रेजी बोले कि खाइ।
ये उल्का र अचम्म, अर्काको त्यस्तो मिलेको जोडी बनेको घरलाई किन भत्काउन खोज्दैछन् यी काजी? अनि मुला साग त्यस्तै। हे भगवान्, मैले त यिनीहरूले के गर्न खोजेको हो पटक्कै केही बुझ्न सकिनँ बाबै।
कताको साइत हो दारीबा?
बिहेतिरको
कसको?
दुला हुने जस्तो को देख्या छस् है तैँले? म कि तँ, तँ कि म, म कि तँ? तँ होइन, म हो म।
गर गर, अब सुड्डाहरूले नै बिहे गर। युवा त सबै विदेशमा छन्। अब देश पनि घाटामा जाने बुढाहरूकै हातमा, अब डोली पनि बुढाहरूलाई नि। हामी त हेरे हेरे। अब अलिअलि बाँकी भएका युवतीहरूलाई पनि पश्चिमा फेसनले घेरिसक्यो। जोसँग पैसा छ त्यसैसँग बिहे गर्छन्।
चुप लाग। यस्ता चैते मैते खैते कुरौटे भन्दा त दारी नै ठिक छ नि, होइन? ल बाबु, भाग्यमानी भएस्, 50 वर्षपछि बल्ल तेरो बिहे होस् है।
दारीबा, तपाईँको श्राप लागोस्। अब 50 वर्षपछि मेरो बिहे होला नहोला। साँच्चै भन्नु न दारीबा, तपाईँ हिँडेको चाहिँ कता?
मलामी हिँडेको
कसको?
तेरो।
म त जिउँदै छु त बा।
मरेको मान्छेको मलामी त सबै जान्छन् नि, जिउँदो मान्छेको मलामी जानु पो जानु त। उता पछाडि फर्केर हेर त,
कता?
उता।
मुला साग दाई, इटिङ the cheating, मुला क्याप फिटिङ। यस।
यस मुला साग कति राम्रो अङ्ग्रेजी बोलेको खर। फेरि यसरी अङ्ग्रेजी जाने भनेर अमेरिका गएर काजीलाई छोड्ने होइन नि, मलाई घाटा लाग्छ मुला साग।
ए हरि, के देख्नु परेको, आकाश त खसेछ नि। मुला सागले धरी अङ्ग्रेजी बोल्ने।
बोल्छु के गर्नुले बाबु, म बोल्छु। पेटा पाप छैन, देखेको कुरा फ्याट्टै बोल्छु। बाबु गराउले, हजुर, तैँले यो भाँडा माझेर बसेको पटक्कै सुहाएन। सुहाउँदै सुहाएन। बरु तँलाई काजीकोमा राख्नु पर्ने। त्यहाँ त छोरी छे, अहिले त झन् नातिनी पनि आएकी छे। यसो परिहाल्यो भने भोलिको काजी त तै हुन्थिस्।
चम्सुरी सम्झिनु, अर्का मान्छेलाई किन लेख्नु लाउनुहुन्छ, किन मलजल गर्नुहुन्छ? काजीकोमा किन? सक्नुहुन्छ भने आफ्नै घरमा धर्मपुत्र बनाएर राख्नु न, सक्नुहुन्छ? लोग्ने चाहिँ गाउँलिया सुहानी भाँडिरहेछ, सुहानी चाहिँ अर्का काम गर्ने मान्छेलाई भाँडिरहेछ। अलिकति तिलको दानो जति भएको इज्जत पनि माटोमै मिलाउने खेल खेलिरहेछन् मुला सागले।
होइन हो, सम्धि हो कि लम्बी हो? अर्काको कुरा नकाट है त्यसरी। तिम्रो पनि नाङ्गो रूप नदेखाएर मैले।
गणौली के टुवा परेका छस्? भित्र गएर मेरो लुगा ल्याए छिटो।
हस् दारी बा, हस्।
छिटो। लुगाले भने त कहाँ बुझ्छ रे?
पानी त चोखै थियो, अलि अलि मात्रै जुठो हो। धरो धर्म दुईटा सीता त हो नि। नरिसाउनु न दाइ, मेरो यो बुटीको कसम अनि मेरो बाको यो जनैको कसम।
जुठो हातले त नै समाउँछस्?
बा, एकचोटि त्यो दाइलाई सम्झाइदिनु।
सम्झा कि रे? यसरी बोलेर पनि सम्झाएको हुन्छ र?
Do you know English daughter? I am your mother. Your father and me Kharbari Kharbari going America. Yes. What you look, baby? You look my Coca-Cola figure, baby. Yes.
हेरौँला हेरौँला, फिगर हो कि टिगर हो? मसँग अङ्ग्रेजी बोलेर के गर्छौ? म अङ्ग्रेजी बुझ्दिनँ।
मेरो इङ्ग्लिस चाहिँ खेर नजाओस् है। यस।
कसैले नबोलेको ठुटे अङ्ग्रेजी बोल्दिरहेछ, न त्यसको अङ्ग्रेजी कसैले सुनोस्। आफैले बोलेको अङ्ग्रेजी आफै बुझ्दिन अलि। कसैले नबोलेको अङ्ग्रेजी नखर माउलीको।
होइन है मैसाब, यति हतार गरेर मन्दिर जान लाग्नु भयो र?
हतारमा मान्छे मन्दिर नै जान्छन् र?
भर्खर जुठो पानीले नुहाएर आएको म त कस्तो देखिया छु कुन्नी।
ए यस्तो छस् देखिस्?
म त्यति राम्रो छु मैसाब? त्यसो भए मसँग बिहे गर्नुहुन्छ त?
ए तँ मसँग बिहे गर्न चाहन्छस् होइन? तँलाई त तँलाई
अनि मैसाब, त्यो मन्दिरमा हुन लागेको बिहे तपाईँको नभए कसको हो त?
मेरो मेरो पार्टी खान आइज है।
अनि मैसाब, मासु के को छ?
तेरा बाउको टाउकाको झोलो चोक्टा छ बुझिस्? तँलाई मासु खानु पर्यो होइन? मासु मासु
किन कुट्नु भयो मलाई यसरी?
मासु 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 लुखा मासु, लुखा खा मासु, लुखा मासु ढेँडो अब अडाउँछस् तै त काहीँ नभएको ढेँडो।
तिमी चाहिँ बाउको बिहे हेर, म चाहिँ मासु हेर्छु।
ए मुला साग, मलाई त विश्वासै लागेन भने। काम त गर्ला त्यसले, नक्कली त होइन त्यो।
चुप लाग के चुप लाग काजी, बुढेसकालको सहारा पनि खोजिदिनु छ, विश्वास पनि नगर्ने भन्ने हुन्छ। जे सोध्नुपर्छ अब क्वेसन उतै गएर गर्ने। जाउँ जाउँ जाउँ।
ए मुला साग, तलमाथि भयो भने त गाउँले अगाडि गोप्टे काजीको नाक त जान्छ त फेरि।
आऊ काजी आऊ।
ल मिलाऊ है मिलाऊ।
नमस्कार वकिल साहब।
नमस्कार नमस्कार, ल बस्नुहोस्। अनि मैले भनेअनुसार कागजपत्र रेडी भयो?
भयो वकिल साहब भयो।
दुला चाहिँ को नि?
म होइन,
म हुँ दुला वकिल साहब, म हुँ दुला।
के केटी राजी छ त यस्तासँग बिहा गर्नलाई? उमेर कति भयो?
हेत्तेरी मुला साग, बिहा गर्नलाई नि उमेर चाहिन्छ? उता कागजमा लेख्नु नि, मिलाए मिल्ने कुरो त हो नि।
18 वर्ष नकटी बिहे गर्न पाइँदैन भन्ने थाहा छ कि थाहा छैन?
18 त काटेँ नि हजुर म।
वकिल साहब, त्यहाँ त 81 पो भयो त।
केही छैन, भत्ता खान काम लाग्छ।
देख्यौ मुला साग काजी, म बिग्रेकै आफन्तले सानोतिनो ठाउँमा लैजान्छु म। कति दूरदर्शी भए वकिल साहब रहेछन् मुला साग।
ल अब काम तमाम भयो भने सोच्नुहोस्। अब बिहे भएको फोटो, नाता प्रमाणितको कपी, अझ डिभोर्स भएको छ भने डिभोर्स पेपर, त्यति भएपछि उताको भिजा त तपाईँसँग छँदैछ। श्रीमती लान के को समस्या तपाईँलाई? जानुभयो हुन्छ हजुरहरू।
हस्, आउनु मुला साग।
बिहेको घर रे, गाउँले जति कसैलाई खबर नगर रे, पुरै घरै सुनसान छ। होइन यो 13 दिनको बरखी बारेको त होइन नि, यो त मेरो बाउको बिहे पो हो त गाँठे। दुईटी छोरीलाई थाहा छ बाउको बिहे भनेर, गाउँले कसैलाई थाहा छैन। एउटी कता मुन्टी फेरि त्यो लुठे पनि कता गर्छ कुन्नी। म त बानै आयो भने तर्सेँ कि आइज लुठे आइज। हे हाम्रो बासुनैको टुकुरो दुलाई ल्याउँछु भनेर दगुरो, हाम्रो बासुनैको टुकुरो दुलाई ल्याउँछु भनेर दगुरो, हे हाम्रो बासुनैको टुकुरो दुलाई ल्याउँछु भनेर दगुरो। हे दिन रात किसमिस खाएको बुढेसकालमा के जोस आएको, दिन रात किसमिस खाएको बुढेसकालमा के जोस आएको, दिन रात किसमिस खाएको बुढेसकालमा के जोस आएको।
ओइ काप्रे मुला साग, ल फोटो खिच, ल राम्ररी फोटो खिच।
हे तेरिका यी मुला साग दाइ पनि 2000 वटा फोटो खिचिसके, फोटै फोटोको भात पकाएर खाने हो र।
कसैले नदेख्ने गरी खिच न, अलिक खिच, यो प्रमाणको लागि हो क्या।
मुला साग ब्रदर, मेरो एक्स बोयलाई meat and rice, okay? Yes.
A yes yes yes, उहाँ हन्तकालीले हँसाउन थालिसक्यो होला।
खा अन्तकाली खा, कप्पा कप खा, गम कि गम खा। आफ्नी स्वास्नीले दोस्रो बिहे गरेपछि त्यो दोस्रो बिहेको भोज खाने पहिलो अभागी भन्ने कि भाग्यमानी व्यक्ति तै होलास्। घित्नाकाल मजाले खा। आँसु पो आइरहेछ त, धेरै खुर्सानी हालेछन् कि के हो? होइन, मुटु नै फुट्ला जसरी भकान्या छ त, के भयो?
आफ्नो मान्छे जलाएर घाटको वारी आइसकेपछि जतिसुकै पिर परे पनि मान्छेले खान छोड्दैन नि दारीबा। पापी पेट हो, खान मागिहाल्छ। मैले मासुसँग भात खाएको छैन नि दारीबा, मैले आँसुसँग भात खाएको छु। उसको खुसीको लागि मैले कसम खाएको छु दारीबा।
सापटु, तिमीले मेरो खुसीको लागि के के गर्न सक्छौ?
ज्यान लिन्छु, ज्यान दिन्छु, के के माग्छौ त्यही दिन्छु,
अनि म तिमीलाई छोडेर अर्कैसँग गएँ भने नि?
खुसी हुन्छु।
तर तिम्रो खुसीको लागि का। उसको लागि म जे पनि गर्छु दारीबा। मलाई छोडेर ऊ खुसी हुन्छ भने मेरो लागि होइन, म उसको लागि खुसी छु।
मान्छेको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा घाम पर्यो। ए चम्सुरी, ओ चम्सुरी, होइन कहाँ मुन्टी हो? ओ चम्सुरी,
होइन के भयो? होइन के आइलागे? सधैँ यसरी यसरी हल्लाएर हिँड्ने हातले आज के बोकेर आएको?
ला यो खसेको मासु पर पर भुटेर झोल हालेर पका, कुइनाबाट झोल चुइन गरी खानुपर्छ। अनि खानुको लागि सम्धिज्यूलाई पनि बोलाउनु।
पर्या छैन कसैकोमा खान, बरु भोग लाए पटुका कसिन्छ, तर कसैकोमा खान नपरोस्। तिम्रो त यो बिहेको पार्टीको मासु होला, तर मलाई 13 दिनको काटो खानु छैन। मलाई फुर्सद पनि छैन, म बिहे भोज खान हिँडेँ।
म बिग्रेकै आफन्तले मुला साग। चम्सुरी मजाले यो पकाउँदै गर, म एकछिनमा आउँछु है।
हुन्छ हुन्छ।
साह्रै थाकियो, बिहे पनि गरियो, अब एकछिन आराम गर्नु पर्यो।
ल लुगा जति कालो झोला मजाले राखियो, अब एकछिन।
काजु काजु बाबा काजु, म मिन्सु भएकी छु क्या, 5 दिनसम्म छोइ नै मिल्दैन। यस। के भयो बाबा काजु?
के भयो के भयो? केही भएको छैन, यो त धुमधामसित बिहे भएको हो। तिमीहरूलाई मुरी मुरी बधाई छ है। अब त्यो मुइया हो कि टुइयाले त 2-4 वर्षमै एकल महिलाको भत्ता खाली, तिमीहरूले चाहिँ गरी खाऊ है। फोटो खिच, फोटो खिच, भोलि प्रमाण चाहिन्छ।
चाहिन्न मलाई तपाईँहरूको एक रुपियाँ पनि चाहिन्न। अनि तिमी नि तिमी यो उमेरमा आफ्नो श्रीमानलाई छोडेर यस्ता पिण्डे बुढाको पछि लाग्ने, अमेरिका जाने
कसले भन्यो वकिल साहब?
मान्छे चाहियो तपाईँलाई?
तेरो साथमा म छु बुझिस्, नरो, रुनु पर्दैन तैँले।
के हुँदैछ यहाँ?
के चाहिँ भएको छैन भन्नुहोस् न वकिल साहब। एकछिन है, नमस्कार है। हेर्नुहोस् त, एउटा सिधा सादा मान्छेको हालत हेर्नुहोस् त। एउटा मिलेको परिवारमा विषालु सर्प छिर्यो। त्यो विषालु सर्प हो यो गाउँको सामन्ती काजी र फटा मुलासा। एउटा 25-26 वर्षको विवाहिता महिला, त्यो पनि गाउँको बुहारी पर्नेलाई नक्कली बिहे गरेको कागज पेस गरेर, बिहे गरेको नक्कली फोटो खिचेर अमेरिका लान्छु भन्ने प्रलोभन देखाएर हेर्नुहोस् त, एउटा अबोध व्यक्तिको घर भाँडियो कि भाँडिएन? एकचोटि तपाईँले यो सापटीको ठाउँमा बसेर हेर्नुहोस् त, तपाईँकी पनि श्रीमती होली, उसलाई पनि यस्तै नाना भाँती प्रलोभन देखाएर अमेरिका लान्छु भनेर तपाईँबाट छुट्यायो भने के तपाईँ यसरी आनन्दले हाँसेर बस्न सक्नुहुन्छ? मलाई एउटा प्रश्नको जवाफ दिनुहोस् वकिल साहब, त्यो काजीको कारणले, मुला सागको कारणले र तपाईँको कारणले यो सापटीले मानसिक सन्तुलन गुमायो भने त्यसको जिम्मा तपाईँ लिनुहुन्छ?
यदि यो सापटीले तपाईँहरूको कारणले आत्महत्या गर्यो भने त्यसको जिम्मा तपाईँ लिनुहुन्छ? तपाईँलाई यसरी अर्काकी श्रीमती अर्कैसित भिडाइदिने यस्तो काम गर्ने सोख छ भने नि तपाईँले छातीमा हात राखेर मातृभूमिलाई सम्झेर न्याय अन्याय छुट्याउँछु भनेर शपथ खाएर जुन यो कालो कोट लाउनु भएको थियो नि, यो कालो कोट खोल्नुहोस् अनि ती नाटक गर्ने निर्देशक, फिल्म बनाउने निर्माताले लाउने कोट लाउनुहोस् अनि फिल्म बनाउनुहोस्। फिल्ममा मात्र यस्तो चल्छ वकिल साहब, मात्र फिल्ममा, नाटकमा मात्र। तपाईँले यसरी किर्ते कागज गरेर अर्काकी छोरीलाई विदेश पठाउनु सट्टा दिमाग लगाएर बुद्धको शान्ति पठाउनुहोस् ती देशमा, युक्रेनमा, रसियामा, अमेरिकामा, जहाँ युद्धको नाममा निहत्था मान्छेहरू मरिरहेका छन्। तपाईँले हाम्रो धर्म, संस्कार, संस्कृतिलाई धरा पारेर जति पैसा कमाउनुहोस् न, त्यसले तपाईँलाई मात्र होइन वकिल साहब, तपाईँको सात पुस्तालाई समेत भतभती पोल्नेछ। ए बाबा, कति पैसा चाहियो तपाईँलाई? जति पैसा भए पनि खाने भातै होइन, सुत्ने खाटै होइन, काट्ने रातै होइन, अन्तिममा जाने घाटै होइन। त्यसैले वकिल साहब, यो मुला साग अनि यो सामान्तिक काजीको पछि नलाग्नुहोस्। आफ्नो बाबुआमाको सपना पुरा गर्नुहोस्, आफ्नो संस्कारमा हिँड्नुहोस्।
अब मलाई तपाईँहरूको जालमा फस्नु छैन। कानुनको विद्यार्थी हुँ, कसैले फसाएर फस्नेवाला छैन। तपाईँहरू जाँदा हुन्छ।
तिमीलाई पिण्ड खाने पिण्डे बुढा, मलाई अमेरिका लान्छु भनेर मेरो घरबार उजाड बनाइदिने। तिमीलाई म कति
तेरी कस्तो सपना देखायो मैले, राम्रो भन्नु कि नराम्रो भन्नु कि।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै। मेरी बासै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बासै।